दाइको नाम चाहिँ के गाउँतिर पुरै खतरा खतरा नाम भनेर आउँछ। वास्तवमा दाइको नाम चाहिँ मलाई थाहा छ होइन, दर्शकहरूको लागि नाम भनिदिनुहोस् एकदम हाँसेर है त।
भिटेन।
आमा, हाँसो चाहिँ कडा हो क्या दाइको, पुरै कडा। अनि दाइ तपाईँ कहाँबाट?
स्वयम्भूबाट हो।
आमामा, है दाइ स्वयम्भूबाट। अनि दाइ आजभोलि तपाईँ कता हो यार, देखिनुहुन्न स्वयम्भूतिर काठमाडौँतिर देख्दिनँ त, कहाँ चाहिँ जानुभएको छ तपाईँ?
म चाहिँ अब आज यहाँ युकेमा छु है।
आमामा है, तपाईँको फेभरेट प्लेस नै त्यही हो कि कतातिर होला?
मेरो फेभरेट प्लेस पोखरा है, पोखरा अनि जापान, कोरिया, हङकङ।
दाइको चोइसलाई चाहिँ माने कि पुरा फेभरेट प्लेस पनि पोखरा, जापान, कोरिया है। दाइको पछि त केटीहरूको लाइन होला के, भन्नु न कतिले माया गर्छन्?
जस सबैजनाले लभ गरिदिइरहनु भएको छ। त्यही।
सबजनाले लभ गर्दो रहेछ दाइले। अनि गर्लफ्रेन्ड चाहिँ कतिजना छ?
दुई तिनजनै छ, एकजना मात्र चाहिँ छैन होइन।
दाइले पनि ठग्न आउँदो रहेछ नि, उहाँ गाउँमा तपाईँको पुरा 10जना गर्लफ्रेन्ड छ भन्दैछ अनि दुई तिनजना भन्नुहुन्छ यार। गाउँमा पुरा केटीहरू तपाईँको त लाइन छ नि यार, पुरै फ्यान हो। अब जे जस्तो भयो नि ठिक छ, गर्लफ्रेन्ड बन्नुपर्छ, उमेर भनेको त्यही हो होइन। बरु दाइ तपाईँले एउटा छोटो ऱ्याप सुनाइदिनु पऱ्यो है, गाउँसम्म पुर्याइदिन्छु क्या मैले, ल दिइहाल्नु त एउटा।
म त आवा केटा, पैसाको आवश्यकता पऱ्यो मलाई, छम्मा भेट्न जानुपर्ने आज बेलुका, रमाइलो साँझ बेला, लाबोहरू गाँजा केला, साइको खान्छ डन्ठेहरू यो गजेडीको पारा हेर्दा। अनि चाहियो सबलाई धनी बाउको छोरी, जिउ ढाल मिल्या डाक्टर पढिरहेको मोरी, अझ त्यसमाथि पैसोले भरिरहेको गोजी भए मोज गर्थे यो दुनियाँमा मैले पनि।
अनि के दाइ पुरा यार तपाईँ यस्तो खतरा खतरा ऱ्याप गाउनुहुन्छ है, वास्तवमा यस्तो पुरा आफूभित्र चाहिँ के हुन पऱ्यो, कस्तो कुराहरूको थिङ्किङ हुन पऱ्यो, म के बन्छु भनेर चाहिँ त्यो हुन पऱ्यो नि त के यार, कसरी चाहिँ यस्तो सम्भव छ यार?
जस आफूलाई म खतरा हो, मै हो किङ, मै हो भन्ने खालको एउटा एनर्जी चाहिँ जहिले पनि बिल्डअप गर्नुपर्छ।